नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एकपटक सरकारको नाममा देशको नाममा सम्बन्ध नगर्ने प्रधानमन्त्री हुन्छ?
मान्य सदस्य,
प्रधानमन्त्री राजीनामा दे।
मान्य सदस्यहरू, मान्य सदस्यहरू,
जे पार्टी मान्ने हो हामीले, जे पार्टी मान्ने हामीले,
मान्य सदस्यहरू,
अनिवार्य रूपमा आएको हुनु पर्यो। जे भन्यो त्यही मानिदिनु पर्ने हामीले, जे भन्यो त्यही मानिदिनु पर्ने, जे भन्यो त्यही मानिदिनु पर्ने हामीले।
मान्य सदस्यहरू,
तपाईँहरूको मात्रै हो यो देश।
मान्य सदस्यहरू, सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
हामीले हिजै पनि यसको उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्ने नियम गर्ने सबैलाई लाग्नु।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
रवि र बालेन बीच चाहिँ खटपटको स्थिति सिर्जना भएको छ भन्दै गर्दा एउटा तर्कहरू पनि सार्वजनिक गरेका छन् केही विश्लेषकले। के भनेका छन् भने बालेन नबोली नबोली काम गर्छन्, निर्णय गर्छन् र त्यसको सम्पूर्ण जवाफ बचाउवाला जवाफ बचाएर जवाफ दिइरहेछन्, दिनुपर्ने बाध्यता भइरहेछ रविजीलाई। अब रविजीलाई नसोधिकन, अनुमति नलिकन, सल्लाह नगरिकन बालेन कुदिरहेका छन्, जवाफ दिनु परिरहेछ रविले। कतिन्जेल र कतिसम्म ढाक्ने, कतिसम्म बचाउने, यो गर्दै गर्दा एक दिन यो उकुस मुकुसको बाँध फुट्नेवाला छ भन्ने कुरा चर्चा आएछ।
तपाईँले यो प्रश्न राखिरहेको 2 दिन पहिला, तपाईँले यो प्रश्न मलाई जुन राख्नुभयो यसको 2 दिन पहिला मात्रै प्रशिक्षण कार्यक्रमको अन्तिम दिनमा आफ्ना सांसदहरूलाई सम्बोधन गर्दै रविजीले भन्नुभएको कुरा त तपाईँले पनि सुन्नुभयो होला, हैन? हाम्रो दुईटैको सहकार्यमा सरकार अगाडि बढिरहेछ, हैन? हामीले एक अर्कासँग समन्वय गरे नै हाम्रो सरकारले निर्णय गरिरहेछ है। हामी दुईजनाको बिचमा चाहिँ सम्बन्ध राम्रो छैन भन्ने यो मिथ्या प्रचार बाहिर गरिएको छ, यसमा कुनै पनि सत्यता छैन। मुख चाहिँ नि मिठ्याउन जरुरी छैन, केही पाकिरहेको छैन। हेर्नुहोस्, त्यस्तो मिष्ठान्न केही पाकिरहेको छैन। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। पार्टी सभापतिको रूपमा म र प्रधानमन्त्रीको रूपमा बालेन शाहजीको कुनै पनि मनभेद मतभेद छैन। हामी सरकार र ले पार्टीसँग समन्वय गरेर अगाडि बढिरहेछ। तपाईँहरू यसमा चाहिँ नि निश्चिन्त भएर अगाडि बढ्नुहोस् भनेर त रविजीले नै बोल्नुभयो नि 2 दिन अगाडि। अब यसमा के भन्ने हामीले, मैले के भन्ने?
भनेपछि टिका टिप्पणी गर्न जरुरी भएन।
अब जो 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 व्यक्तिको बारेमा तपाईँले प्रश्न गर्नुभयो नि, उहाँ नै चाहिँ नि क्लियर हुनुहुन्छ आफै। अब हेर्दै जाउँ, टाइम is precious, के मैले त्यही भन्छु नि सधैँ, समय महत्त्वपूर्ण हुन्छ, समयले नै सबै कुराहरू देखाउँछ है। अब नीति तथा कार्यक्रममा प्रधानमन्त्रीकै उपस्थिति हुन्छ प्राय, हैन? विगतमा पनि हामीले प्रधानमन्त्रीले नै संसदमा उठेका सवालहरूको जवाफ दिने गर्नुहुन्थ्यो। अर्थमन्त्रीले किन दिँदै हुनुहुन्छ प्राइम मिनिस्टरको जवाफ, होइन? प्राइम मिनिस्टरको कार्यव्यस्तता हो कि के हो, त्यो उहाँहरूको पार्टी र प्रधानमन्त्रीजीले बुझ्ने कुरा हो। तर अर्थमन्त्रीले जवाफ दिइरहँदा, प्रधानमन्त्रीको प्रतिनिधित्व गर्दै अर्थमन्त्रीले जवाब दिइरहँदा सांसदहरूले, प्रतिपक्षी दलहरूले प्रश्न गरे भने डाइरेक्टली प्राइम मिनिस्टरसँग ठोक्किने प्रश्नको उत्तर अर्थमन्त्रीले कसरी दिने, होइन? किनभने निर्णय गर्ने सर्वोच्च व्यक्ति त प्रधानमन्त्री हो नि, जवाबदेहिता प्रधानमन्त्रीले बोकेको हुन्छ नि। हो, ठिक छ, पार्टी र मन्त्री परिषदको चाहिँ नि जिम्मेवारी भए तापनि प्रधानमन्त्री लक्षित प्रश्न कुनै आयो भने त्यसको जवाब त अर्थमन्त्रीले चाहिँ नि दिन त सक्नुहुन्न होला नि, किनभने मनमा के छ, प्रधानमन्त्रीले के बोल्नुहुन्छ, होइन? यो प्रश्नको जवाफ चाहिँ नि प्रधानमन्त्रीले कसरी दिनुहुन्छ भन्ने कुरा त अर्थमन्त्रीलाई थाहा हुने कुरा त भएन। अब यो किन हो कुनै, अब जहिले पनि प्राइम मिनिस्टरले नै अगाडि आएर रोस्टममा उभिएर जवाब दिने प्रचलन छ होइन। यो पालि के परिस्थिति, के विशेष त्यस्तो अवस्था आयो, अब मैले चाहिँ नि नबुझेको हुँदा यसमा थप बोल्नु चाहिँ नि म
त्यति बेला चाहिँ पूर्व गृहमन्त्री सुधन गुरुङले यस्तो भन्ने समय आयो, दिन आयो कि म माथि छिटो छानबिन होस्, सरकारले के गर्दैछ, कहिले गर्ने, कहिले हुने, म माथि छानबिनको माग गर्दैछन् पूर्व गृहमन्त्री।
हो,
यस्तो अवस्था आयो। सरकार यो मामिलामा के चुक्या हो?
अनि तत्काल गृहमन्त्रीज्यूले राजीनामा दिने बित्तिकै पार्टी सभापतिजीबाट को कोबाट एउटा अभिव्यक्ति आएको मैले पनि सुनेको थिएँ, अब छिट्टै छानबिन हुन्छ भनेर। तर आज कति दिन भयो, कुनै 3 हप्ता त नागिसक्यो क्यारे होइन, 3 हप्ता नागिसक्यो, खोइ अहिलेसम्म चाहिँ भएको छैन।
मजाले।
त्यही भएर चाहिँ नि उहाँलाई पनि अत्यास भयो होला नि त होइन, म माथि लागेको आरोप चाँडै टुङ्गियोस् ताकि म पुनः चाहिँ नि भूमिकामा फर्किन सकौँ, त्यो चाहना चाहिँ नि होला नि त उहाँको।
अब तपाईँलाई संसदमा सांसदहरूले, विपक्षीहरूले विशेष गरी प्रधानमन्त्री चाहियो भनेर संसदमा प्रधानमन्त्री माग्ने अवस्था बनेको छ कि अहिले। हिजो प्रधानमन्त्री किन बोल्दैनन्, मात्र केवल स्ट्याटसबाट बोल्थे होइन, सांसदहरूले प्रधानमन्त्रीको खोजी गर्न थाले। हिजो त हर्क साम्पाङले यो पनि भन्नुभयो कि यो सरकारको प्रधानमन्त्री छ कि छैन देख्दैनौँ त हामी भनेर पनि भन्नुभयो।
भन्ने बाटो पाछन् हो, भन्ने बाटो पाछन्। मैले अघि भने तपाईँलाई, जहाँ प्रधानमन्त्रीको उपस्थिति हुनैपर्छ त्यहाँ अन्य मन्त्रीको प्रतिनिधित्व चाहिँ नि सुहाउँदैन, हो कि होइन? होइन, किनभने यो त राष्ट्रिय महत्त्वको विषय हो नि त यो त होइन, संसदको गरिमा, सांसदको गरिमा होइन, एउटा राज्यको चाहिँ नि भन्नुहोस् न यो विगतदेखिको परम्परा, प्रधानमन्त्री गएर चाहिँ नि बोल्नुपर्ने, संसदको शोभा पनि त प्रधानमन्त्री जाँदाखेरि बढ्छ नि त होइन। त्यो कुरालाई अब उहाँहरूले कसरी गम्भीरताका लिनुहुन्छ। अब सांसदले त चाहिँ नि कुनै पनि मञ्चमा आएर प्राइम मिनिस्टरज्यूको चाहिँ नि कुरै सुन्न पाइएन, उहाँको धारणै बुझ्न पाइएन भनिरहेछन्। यो चाहिँ नि आजको दिन महत्त्वपूर्ण अवसर हो।
यति बेला चाहिँ संसदमा नेताहरूले आफ्नो सम्बोधन, आफ्नो मागहरू र आफ्ना प्रस्तावहरू सरकार समक्ष राखिरहेका छन्। त्यही क्रममा प्रचण्डज्यूले भन्नुभएको छ 2064 सालमा धेरै मत ल्याएर, तपाईँहरू जत्तिकै मत ल्याएर न भुइँको न भाँडोको मान्छे भएको नेता हुँ म भन्नुभएको छ, स्वीकार्नु भएको छ आफूले आफूलाई। र बालेन शाह प्रधानमन्त्री मेयरदेखि प्रधानमन्त्री हुँदा बगैँचामा फुलेका सुन्दर फुल भनेर मैले तपाईँहरूलाई हिजो नि भन्थेँ, आज पनि भन्छु, म जतिको खुसी लोकतन्त्रको जित भएको छ बालेन शाह प्रधानमन्त्री हुँदा भनेर उहाँले खुसी पनि व्यक्त गर्नुभएको छ र आफूले आफ्नो हैसियत पनि बताउनु भएको छ कि म भुइँ न भाँडोको मान्छे भनेर। अर्को कुरा अन्तिममा चाहिँ रासोपाले मबाट यस्तो कुरा सिकोस् कि जो कुरा अहिले समस्या समस्या र अहिले अभावै अभावको चाङ नथपोस्, जनतामाथि गरिबलाई नमारोस् भनेर मबाट सिकोस्, यो कुरा भन्नुभएको छ। यी तिनवटै प्रश्नको तपाईँको जवाब के हुन्छ?
कहिलेकाहीँ मलाई प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यूको अभिव्यक्ति साह्रै घट लाग्छ कि मनपर्छ, हाँसो पनि उठ्छु। किन भन्दा उहाँले कहिलेकाहीँ अति नै साँचो बोल्नुहुन्छ कि, अति नै साँचो बोल्नुहुन्छ। हेर्नुहोस्, त्यतिको इमान्दारिताका साथ अरू कसैले बोल्दैनन्। साँचो बोल्नु भयो नि, खुट्टा भुइँमै थिएन नि।
नभुइँ
जब जित्यो नि उहाँहरूले प्रचण्ड बहुमत ल्याएर जब चाहिँ नि जताततै चाहिँ नि हात हाल्न थाले नि, दुईजना गुन्डाहरू त मेरै घरमा हतियार लिएर आएको। हेर्नुहोस्, माओवादीका गुन्डाहरू त्यो स्तरको प्रचण्डजीले भने जस्तो भैँमा न भाँडोमा थियो, हतियार लिएर मेरो घरमै छिरेको दुईजना।
माओवादीका, ओहो,
हेर्नुहोस्, अनि मैले इमिडिएटली महाराजगञ्जलाई म त्यो बेलामा त्यो निर्वाचनमा पख्नुहोस् है, म त्यो 64को निर्वाचनमा म निर्वाचन आयोगमा को विशेष सुरक्षामा चाहिँ खटिएको थिएँ। म निर्वाचन आयोगको सुरक्षा सेल हुन्छ नि त्यो सुरक्षा सेलको चाहिँ नि म इन्चार्ज थिएँ म त्यहाँ होइन, निर्वाचन आयोगमा। हेर्नुहोस्, अनि त्यो बेलामा अब मत परिणामहरू आउने क्रम भएको थियो, सरकार पनि बन्यो। त्यो बेलामा दुईवटा यति भैमाना भाँडो भएका गुन्डाहरू यहाँ आएका थिए। हेर्नुहोस्, पछि महाराजगञ्जको भ्यान आएर तिनीहरूलाई लिएर गयो। उहाँ प्रचण्डजीले भन्नुभएको एकदम ठिक हो। त्यो उहाँले त्यो कुरो भनिरहँदा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका युवा सांसदज्यूहरूले एकदम गम्भीरतापूर्वक चाहिँ सुन्नुभएको थियो त्यो कुरालाई। मैले पनि त्यो पिक्चर हेरेको थिएँ होइन, त्यो ठिक कुरा हो होइन। त्यो धेरै चाहिँ नि अब जनताले सर्लक्कै मत दियो भन्दैमा होइन, अब हामीहरू आफ्नो ट्र्याकबाट डिरेल हुन हुँदैन होइन। जनताले दिएको जुन जुन जिम्मेवारी छ त्यो चाहिँ नि पुरा गर्नलाई इमान्दारिता देखाउनै पर्छ होइन। अब अहिले सुरुवातको क्रममा प्रधानमन्त्रीको नेतृत्वमा त्यो जिम्मेवारी पोजिटिभ तवरबाट अगाडि बढिरहेको जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत चाहिँ टिप्पणी हो होइन।
आज उहाँ संसदमा नआउनुको कारण र जवाफ दिन नसक्नुको कारण अथवा उपस्थित नहुनुको कारण चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदको बैठक र जवाफ दिने समय एकै समय राख्नुभयो क्या उहाँले।
होइन, मन्त्री परिषदको बैठक त्यस्तो के रहेछ आज?
तसर्थ उहाँले उहाँ व्यस्त हुनुभयो।
त्यो विशेष त्यस्तो विषय निर्णय गर्नुपर्ने विषय के रहेछ होइन? संसदमा संसदको टाइम त भन्नुहोस् न, संसदीय मर्यादा हुन्छ होइन, त्यसको चाहिँ महत्त्व हुन्छ, नीति तथा कार्यक्रममा अहिलेको सरकारको चाहिँ अनरसिप चाहिँ नि हुन्छ होइन। किनभने जुन जुन कार्यक्रमहरू सरकारले अगाडि सारेको छ नि, त्यो हिजोका दिनमा मत माग्न जाँदाखेरि कबोल गरेको चाहिँ नि कुराहरू हो नि त होइन, कबोल गरेको कुराहरू हो। त्यसलाई चाहिँ नि पार्टी सभापति र चाहिँ नि प्रधानमन्त्रीज्यूले के अरे ग्रहण गर्नुभएको कुरा हो। त्यो जनतासँग बाचा गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ होइन। त्यो उहाँहरूको आफ्नै कार्यक्रम हो। त्यस्तो कार्यक्रममा चाहिँ जानै पर्छ। हेर्नुहोस्, अन्य कुनै मन्त्री परिषदको कार्यक्रम 2 घन्टा चाहिँ नि अब के छ मन्त्री परिषदको त्यस्तो बित्ने कुरा के छ? मलाई त अब त्यो बाहिर नआएको भएर थाहा छैन होइन, तर पनि त्यसलाई 2 घन्टा 3 घन्टा पर सारेर चाहिँ नि भए पनि संसदमा चाहिँ नि आजको दिन प्रधानमन्त्रीको उपस्थिति र सम्बोधन चाहिँ नि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, यस्तो यो महत्त्वपूर्ण क्षण हो, महत्त्वपूर्ण अवसर हो होइन। र यो यसमा चाहिँ नि प्राइम मिनिस्टरको प्रतिबद्धताको चाहिँ नि कुरा पनि आउँछ होइन। यसमा उहाँ प्रत्यक्ष रूपले चाहिँ नि संलग्न हुनुपर्छ। अब त्यसै पनि प्रतिपक्ष विपक्षीहरूले निकै आवाज उठाइरहेको छ होइन संसदमा। अब कुरा त बाहिर के आयो भने उहाँको स्वास्थ्य अवस्थाको कारणले गर्दा एकछिन बाहिरिनु पर्यो भनियो होइन। अब त्यसलाई पनि लिएर चाहिँ नि विपक्षीहरू चाहिँ बोल्ने नै भए, आलोचना गर्ने नै भए। भनेपछि अहिले सुशासनको जगमा टेकेर बनेको सरकारले जसरी प्रारम्भिक चरणमा राम्रो कार्यक्रम चाहिँ नि के अरे को प्रोजेक्सन गरिरहेछ नि होइन, यसलाई पनि चाहिँ नि भरपर्दो विश्वसनीय बनाउनको लागि पनि यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूमा प्रधानमन्त्रीज्यू चाहिँ उपस्थित हुनै पर्ने चाहिँ हुन्छ। हेर्नुहोस्,
अब यति बेला छ चाहिँ हिजो बालेन्द्र शाहले संसद बैठक बसिरहँदा राष्ट्र प्रमुखले सम्बोधन गरिरहँदा सुटुक्क बाहिर निस्केको विषय र उहाँले लगाएको पोसाक सर्वत्र चर्चा, विरोध, आलोचना भइरहेको छ, खेप्नु परिरहेको छ समग्र राष्ट्रपाले, रविले, बालेनले, सबैले। तर मान्छेको ध्यान त्यतातिर बहुत खिचियो। तर नीति तथा कार्यक्रममा मुख्य कुरा के रहेछ भने नि, धेरै कुरा मुख्य हुन छ यो सरकारले अगाडि ल्याएको छ, तर यो केरुङ नाकादेखि दक्षिणमा रक्सोल, काठमाडौँ हुँदै जाँदाखेरि तराईसम्म जोड्ने, पूर्व के अरे उत्तर चीनदेखि दक्षिण भारतसम्म जोड्ने रेल मार्ग बनाउने कार्यको करिब करिब तीव्रतर गतिमा अगाडि बढाउने महत्त्वपूर्ण एजेन्डा, नीति, कार्यक्रम यो सरकारले ल्याएको रहेछ। रेलले उत्तर र दक्षिण जोड्ने काठमाडौँ हुँदै, यो कुरा मान्छेको ध्यान गएन। तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई? यो चाँडै सम्भव छ?
होइन, अहिले बिआरआई प्रोजेक्टमा अलिक गतिले काम भएको भने यो केरुङवाला छ नि हाम्रो नेपालसम्म आउने यो रेलवे लिगको चाहिँ नि सर्वेक्षणको जुन काम छ नि त्यो मात्रै द्रुत गतिमा बढिरहेछ यो 9 वर्षको बिचमा। अन्य कुराहरू त्यति अगाडि बढ्या छैन। हेर्नुहोस् है, तपाईँले भन्न खोज्नु भएको चाहिँ नि के यो बिआर
मैले भन्न खोजेको चाहिँ केरुङदेखि रक्सोलसम्म काठमाडौँ हुँदै यो रेल मार्ग बनाउने जो अध्ययन र यो अनुसन्धान गर्ने यो सरकारको कार्यक्रम नीति रहेछ।
को
अब केही समयपछि यो रेल मार्ग बनाउने कामको प्रस्ताव अगाडि बढाइनेछ भनेपछि रेल बन्ने भयो।
हो हो हो,
उत्तरदेखि दक्षिण जोड्ने रेल बन्ने भयो, यो कुरा मान्छेको ध्यान गएन, किनकि यो त राम्रो प्रोजेक्ट थियो होइन।
होइन, राम्रो प्रोजेक्ट हो। बिआरआईमा पनि यो चाहिँ नि योजना छ। अहिले चाहिँ नि तपाईँको सम्भावित चाहिँ नि अध्ययन पनि भइरहेछ क्यारे, अलि अगाडि नै बढिसकेको छ यो कार्य। मलाई ठ्याक्कै यसमा डिटेल मैले चाहिँ नि उ गरेको छैन अध्ययन, तर पनि काम चाहिँ नि धेरै अगाडि चाहिँ नि बढिसकेको छैन। यो काममा पनि चीनसँग चाहिँ नि चाँडोभन्दा चाँडो सहकार्य। अहिले 9 वर्षको बिचमा जसरी यो बिआरआईमा हामी चाहिँ नि जोडिएका छौँ नि त, जसरी चाहिँ नि यो आयोजनाहरू बढ्नु पर्थ्यो नि, त्यसमा चाहिँ नि हामीले स्पष्ट चाहिँ नि हाम्रो धारणा चाहिँ नि आउन नसकेको कारणले गर्दा 9 महिना चाहिँ नि त्यत्तिकै व्यर्थ गयो भन्ने टीका टिप्पणी पनि चाहिँ नि भइरहेको अवस्था छ।
अन्तिममा सरकारले के सन्देश दिनु छ अहिले जुन किसिमको प्रेजेन्ट भइरहेछ?
छैन, ठिकै छ, ठिकै छ। अब तपाईँको अहिले नीति तथा कार्यक्रममाथि बहस, तीव्र बहसको कुरा भइरहेछ। अब जनताले सोचे अनुसार सरकारले के अरे कामहरू अगाडि बढाओस्, जनताले चाहेको पनि कुरा त्यही हो।
न्यायालयलाई, न्याय क्षेत्रलाई चाहिँ स्वच्छ निष्पक्ष बनाउने र राजनीति हस्तक्षेपबाट चाहिँ बाहिर ल्याउने यो सरकारको मुख्य चुनौती छ भनिरहँदा यति बेला चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मा, जसलाई प्रधान न्यायाधीश बनायो बालेन सरकारले, बालेनले अब संवैधानिक परिषदबाट भोटै दिएर होइन बनाउनु भयो। यसलाई चाहिँ हजुरले न्याय क्षेत्रको सुधारको रूपमा हेर्नु भएको छ कि यो पनि एउटा हस्तक्षेप र पकेटको मान्छे भनेर? किनकि सफेद बोल्नु भएको छ सुशीला कार्कीले, पकेटको मान्छे भन्नुभएको छ।
यस्तो छ। अब न्याय परिषदले 6 जनाको नाम सिफारिस गर्यो होइन, 6 जना होइन त, 6 जनाको नाम सिफारिस गर्यो।
हो,
अनि त्यो 6 जनाको नाम सिफारिसमा वरिष्ठताबाट हुनुपर्छ वा अन्तिम पुछारको श्रीमान हुनुपर्छ वा बीचको हुनुपर्छ भन्ने कतै पनि संविधानमा व्यवस्था छैन, होइन? त्यही 6 जना मध्येबाट उपयुक्त व्यक्ति हुनुपर्छ भन्ने छ, जो पनि।
जो पनि
अब यहाँ के थियो भन्दाखेरि परम्परा हिजोमा जो सिनियर छ त्यो हुनुपर्ने, त्यही सिनियरिटी नै अहिलेको बेलामा कायम नभएको भएर यो टीका टिप्पणी, यो चाहिँ नि अवस्था बाहिर आएको हो नि त, होइन? अहिलेको सरकारले के निर्णय गर्यो भन्दाखेरि संविधानमा भएको व्यवस्था यो हो, जो सुकैबाट पनि लिन सकिन्छ, सिनियरिटी भन्ने छैन, त्यसले गर्दा चौथो वरीयताबाटै लिने भन्ने सरकारले निर्णय गर्यो। अब त्यो सरकारमाथि निहित अधिकारको प्रयोग हो, होइन? अब सिनियर हिजोको दिनमा परम्परादेखि भएको हो, अहिले चाहिँ नि भएन भन्ने कुराको चाहिँ नि विवाद आएको हो। मलाई यही नै हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, ठुलो इस्यु भयो, ठुलो इस्यु भयो।
यसमा ठुलो इस्यु भएन त्यसो है,
संविधानले संवैधानिक परिसरलाई दिएको अधिकार अहिले चाहिँ नि पिएमले प्रयोग गर्नुभयो, त्यो उचित देखिन्छ, होइन? त्यही त हो नि, हुनुपर्ने संविधानले त्यही गर्यो, तर परम्परा चाहिँ तोडियो, सिनियरबाट हुनुपर्छ भन्ने थियो।
तर परम्परा तोडियो।
त्यही कुराले गर्दा नै अहिले चाहिँ यो न्याय क्षेत्र पनि र समाज पनि चाहिँ बाट मिश्रित प्रतिक्रियाहरू चाहिँ आउने क्रम अझ पनि जारी नै छ।
अब यति बेला छ नि
हुनुपर्छ भन्ने छैन, मेरो व्यक्तिगत टिप्पणी
प्रचण्डज्यूले भन्नुभएको छ कि रासपाका नेताहरूले मबाट सिक्नुपर्छ भन्नुभएको छ। सन्दर्भ के भन्दाखेरि अहिले रासपाले समस्या समस्या जनतालाई थुपार्ने काम गरिरहेको छ, यो कामहरू नगरोस्, मबाट सिकोस् भन्नुभएको छ। मतलब उहाँको सरकार हुँदा उहाँले त्यत्रो जनयुद्ध जितेर त्यत्रो सरकार बनाउँदा उहाँले गर्नुभएको के थियो? उहाँबाट सिक्नुपर्ने हो कि रासपाबाट चाहिँ उहाँले सिक्नुपर्ने कुरा बुझिएन
होइन। मैले भन्नु, तपाईँको प्रश्नमा र प्रचण्डजीले पनि बोल्नु भएको कुरा मैले पनि सुनेको थिएँ। उहाँले भन्नुभएको कुरा के भन्दाखेरि हामीले जनताको जुन कुरा, जनताले जुन कुराको लागि हामीलाई निर्वाचित गराए नि, त्यो कुरामा हामी चाहिँ नि इमान्दार हुन सकेनौँ भन्न खोजेको त त्यही त होला नि। जनतालाई कष्टै कष्ट मात्रै दियौँ है। चितवनमा गएर बोल्दा कि कहाँ गएर बोल्दा सिङ्गापुर बनाउँछु भनेको थियो, सिँगानपुर भन्यो। हेर्नुहोस्, हो कि होइन? सिङ्गापुर मडी बनाउँछु भन्नुभएको थियो नि उसलाई, माडीलाई हो कि होइन? दुईजना प्रचण्डज्यू र को गएर चाहिँ नि बोल्नु भएको थियो नि त्यहाँ जनसमुदायलाई, जुन ठाउँमा चाहिँ नि विद्यार्थी समेत हताहत भएका थिए नि बसमा नाबालकहरू, हामीले यो माडीलाई मडी बनाउँछु भन्नुभएको थियो नि, त्यही ठाउँमा दोहोऱ्याएर उहाँ चाहिँ चुनाव पनि लड्न सक्नु भएन। हेर्नुहोस्, त्यही ठाउँमा मडी बनाउँछु भन्ने ठाउँमा हो, त्यही कुरा चाहिँ नि उहाँलाई पिन्च भयो होला, बोल्नुभयो, साँचो बोल्नुभयो उहाँले।
उहाँ टङ स्लिप भयो उहाँको,
हेर्नुहोस्, टङ स्लिप त होइन होला, त्यो तहको नेताको
मडीलाई माडी भन्नुभयो भने होइन?
माडी भन्ने ठाउँ छ नि त्यहाँ, माडी भन्ने ठाउँलाई हामी मडी बनाउँछौँ।
हजुर हजुर।
मडीको अर्थ त हामी बुझ्यौँ नि, मणि, मणि, मडी के मडी, मडी त्यो एउटा ऊ हुन्छ नि।
ए मणि
अब हेर्नुहोस्, यस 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 बनाउँछौँ भन्नुभयो, तर त्यो भनिसकेपछि त्यसको लगत्तै भएको निर्वाचनमा उठ्न पनि सक्नु भएन।
अमूल्य अमूल्य धातु, अमूल्य।
ल हेर्नुहोस्, सर्लाही जानुभयो, गोर्खा जानुभयो।
प्रचण्ड। हामी अन्तिममा छौँ। सुशीला कार्की आमालाई आमा भन्दा उहाँ चिडिएको विषय सर्वत्र आलोचित बनिरहेछ।
हजुर
उहाँले पाउनु भएन कि हिजो एक समय बालेन शाहलाई आँटी छ, यो त बहुत आँटी केटो छ, यसले गर्छ केही न केही गर्छ, जेठो छोरोको रूपमा तुलना गर्ने बालेन्द्र शाहप्रति अहिले चिडिनु भयो किन?
हो,
र उहाँको श्रीमतीलाई चाहिँ आमा भन, म तिम्रो आमा होइन भनेर रिसाउनु भयो, के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो जगजाहेर छ, उहाँले ल्याउनु भएको आदर्श भन्ने व्यक्तिको पनि जागिर गयो हो। के अरे हिजोको गृहमन्त्रीज्यूलाई राज्यसभामा ल्याउन खोज्नु भएको थियो, त्यो पनि आकाङ्क्षा पुरा भएन हो।
भएन,
सरकारी सुविधामा प्राप्त गरेको दोहोरो सुविधामा अझै प्रधान न्यायाधीशको सुविधा पनि अर्को सुविधामा प्राप्त गरेको गाडी त्यो पनि छैन, फिर्ता आइसक्यो होइन।
फिर्ता आयो।
अनि अर्को एउटा चौथो छ नि, के हो, एउटा जल्दो बल्दो नै छ त्यो पनि। प्रधान न्यायाधीशज्यू त्यो सपना प्रधान मल्ल श्रीमानलाई उहाँले अब अलि ऊ गर्दै हुनुहुन्थ्यो नि त, उहाँको एडभोकेसी गर्दै हुनुहुन्थ्यो उहाँको बारेमा होइन, नबनाएको कुरालाई यो 4-5वटा कुराहरू जुन एकैचोटि मिसिन आयो नि, एकैचोटि मर्ज भयो नि, उहाँसँग जोडिन आयो नि, त्यो कारणले गर्दा पनि सरकारप्रति उहाँको अलिकति आक्रोश चाहिँ नि बाहिर आएको हो जस्तो मलाई लाग्छ।
प्रधान मल्ललाई नबनाएको विषय।
अन्य कारण हिजो एक महिना 1.5 महिना शपथ ग्रहणको अगाडि 1.5 महिना अगाडिसम्म होइन अङ्कमाल गरेर त्यो चाहिँ नि त्यो के अरे आत्मीयता होइन व्यक्त गर्ने होइन एउटा पूर्व प्रधानमन्त्रीजीले होइन अहिले 1.5 महिनाकै बिचमा यसरी चाहिँ नि बोल्नुपर्ने अवस्था चाहिँ नि किन आयो त होइन। एउटा उहाँको मिसेस होइन, प्रधानमन्त्रीको मिसेस होइन, अब उहाँको त एक किसिमले भनौँ न छोरी त छोरीभन्दा पनि नातिनी होइन जस्तै भनौँ न म
नातिलाई चाहिँ आमा भन्नुहोस् भनेर जिम्मा लगाउनु भयो क्या उहाँले चाहिँ।
अलि अलि त्यो शब्द चाहिँ नि प्रयोग गर्नुभयो राम्रो होइन। उहाँ जस्तो व्यक्तित्वको मुखबाट त्यस्ता शब्दहरू आउनु दुर्भाग्यपूर्ण छ। उहाँले नबोलिदिनु भएको भए राम्रो हुन्थ्यो।
अब यति बेला चाहिँ दर्शक यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि र पछिल्लो समयमा संसद अधिवेशन चलिरहेको छ, संसदमा नीति तथा कार्यक्रमको चाहिँ विषयमा छलफल चलिरहेको छ र अहिले चाहिँ विशेष गरी चाहिँ सरकारले नीतिहरू कार्यक्रमहरू ल्याएको छ, यावत विषयमा कुराकानी भइरहेको छ र संसदमा अहिले विरोध र समर्थन गर्नेहरूको अचम्म रमाइलो खालको या भनौँ चिन्ताजनक खालको टीका टिप्पणीहरू र सांसदहरूको चाहिँ नियमापत्तिदेखि लिएर सांसदहरूको भनाइ क्रिया प्रतिक्रिया जस्तो चलिरहेको छ। यावत विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर। नमस्कार सरलाई धेरै धेरै।
धन्यवाद प्रेमजी।
प्रधानमन्त्रीले दिनुपर्ने जवाफ, नीति तथा कार्यक्रमको लागि उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्रीले नदिइकन अर्थमन्त्रीले दिनुपर्ने भएको छ। यो खासमा चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने जवाफ अर्थमन्त्रीले दिँदाखेरि यो कसरी बुझ्ने हामीले यसलाई? किन बोल्न नखोज्नु भएको उहाँ? हिजो बोल्न दिए,
प्रधानमन्त्रीज्यूको ठाउँमा अर्थमन्त्रीले जवाब दिने भन्ने कुरा किन उहाँ पिएमज्यूको कार्य व्यस्तताले हो केही कुरा?
मन्त्री परिषदको बैठक त्यही समयमा राखियो जुन समयमा संसद चलिरहने समय भयो, जुदाइयो, जुध्यो भनौँ न, त्यो भएर जुध्यो।
हो। अब यो प्रधानमन्त्रीले कै कार्यक्रम हो नि त्यो त होइन,
हो हो
नीति तथा कार्यक्रम एक वर्षभरिको होइन सरकारकै कार्यक्रम हो त्यो होइन, त्यसमा प्रधानमन्त्रीको महत्त्वपूर्ण भूमिका हुन्छ।
हो।
आजको सवाल जवाफमा होइन वा हिजो अस्ति उठाइएका संसदहरूले उठाएका प्रश्नको जवाब दिनुपर्ने जिम्मेवारी प्राइम मिनिस्टरको हो होइन। एकछिनको लागि सोचौँ, अर्थमन्त्रीले On behalf of him, prime मिनिस्टरको बिहेफमा उहाँको सट्टा चाहिँ नि एकछिन है,
सुकुम्बासीको समस्यालाई हटाउने हो कि सुकुम्बासी जनतालाई नै देशबाट हटाउने हो र जनता उनी हुन् कि होइन भन्ने खालको यावत प्रश्नहरू छ हर्क साम्पाङको।
होइन समस्या हटाउने होइन, सरकार त अभिभावक हो नि जनताको, सरकारले हेर्नुपर्छ होइन। अब भयो हिजोका दिनमा मेयर हुँदाखेरि अहिलेको प्रधानमन्त्रीज्यूले यो अनियमित बसोबास हटाउन खोज्नु भएको थियो, अहिले प्रधानमन्त्री भएपछि त्यसलाई नियमितता दिनुभयो, त्यति मात्र भयो नि त। तर पनि जनताले चाहिँ नि के भन्दा उनीहरूको बसोबास चाहिँ नि पाउनुपर्छ थायी रूपले, उहाँहरूको चाहिँ नि भविष्य अब चाहिँ नि सुनिश्चित होइन हुने गरेर सरकारले व्यवस्थापन गर्न विलम्ब गर्न चाहिँ नि हुँदैन।
व्यवस्था गरिरहेको छ, तर सातुसँग पानी घोलेर पिठो घोलेर खानु परिरहेको स्थिति छ भनेर आन्दोलनमा उत्रिएका माइतीघर मण्डलामा श्रम संस्कृति पार्टीले ल्याएका भनौँ न ल्याएका अथवा समर्थन गरेका सुकुम्बासीहरूले त्यसो भन्दै हुनुहुन्छ, सात पिठोसँग पानी घोलेर खानुपर्ने स्थिति।
खै अब हेर्नुहोस्, म त यस्तो कुराहरू त अब म राजनीति नगर्ने भए हुँदा होइन, नेताको रूपमा म त बोल्न सक्दिनँ यस्ता कुराहरू होइन। सही के हो गलत के हो बोल्ने मैले त्यो हो होइन, सही के हो गलत के हो मैले बोल्ने त्यो हो होइन। अब राजनीतिक पार्टीहरूले राजनीतिक रोटी सेक्नको लागि होइन अब त्यस्ता सातु र पानीको प्रयोग गरे कि गरेनन् त्यो थाहा छैन, तर मिडियाकर्मीहरूले सुकुम्बासीहरू जहाँ अस्थायी सेल्टरमा छन् नि त्यहाँ गएर उहाँहरूको टिप्पणी चाहिँ नि लिँदाखेरि सरकारले बन्दोबस्त राम्रैसँग गरेका छ, खाने व्यवस्था पनि गरेका छ, तर हामीलाई चाहिँ नि चाँडोभन्दा चाँडो थायी व्यवस्था गरिदियोस् भन्ने कुराहरू चाहिँ नि मैले समाचारमा सुन्छु। यो सातु र पानी यो चाहिँ कहाँबाट आयो मलाई चाहिँ नि जानकारी भएन, यदि हो होला
माइतीघर मण्डलामा आएका श्रम संस्कृतिका नेताहरूले सुकुम्बासीहरूलाई समर्थन गर्दै यो भाष्य खडा गरेर उहाँहरू बोल्दै हुनुहुन्छ। म
यस्ता कुराहरू हो भने सातु पानीमा चाहिँ मा दैनिकी गुजारिराख्नु पर्ने अवस्था हो भने सरकारले गम्भीरतापूर्वक यो समस्या चाहिँ नि हेर्नुपर्छ।
अब यति बेला छ यो सरकारले नै अगाडि ल्याएका लेखेका सारेका नीति तथा कार्यक्रमहरू राष्ट्रपतिले पढ्दै गर्दाखेरि चाहिँ बिचमै उठेर संसदको बैठक भङ्ग गर्नुभयो। त्यसपछि भोलिपल्ट आउनु पनि भएन, आज पनि नआउने कुरा छ। अब उहाँको अनुपस्थितिमा स्वर्णिम वाग्लेले जवाफ दिँदै हुनुहुन्छ। हिजो बोल्न दे सरकार भनेर चर्चित र्यापबाट चर्चामा आएका बालेन्द्र शाह बालेन अहिले बोल्नुहोस् न, थोरै त बोल्नुहोस् भन्ने अवस्था जनताको भइसक्यो। अहिले चुइक्क त बोल्नुहुन्न, उहाँ हाँस्दा पनि आवाज आउँछ कि आउँदैन भन्ने अवस्था भएको छ अहिले।
नै बोल्नुपर्ने ठाउँमा बोल्नै पर्छ। हेर्नुहोस् होइन, प्रधानमन्त्री जस्तो मर्यादित पदमा रहेको व्यक्तिले सरकारको नीति तथा कार्यक्रमको विषयमा संसदमा गम्भीर प्रश्न उठिसकेपछि होइन, वा त्यो कार्यक्रमलाई लिएर मिश्रित प्रतिक्रिया आइसकेपछि होइन, त्यसमा निवारण गर्न, शङ्का निवारण गर्न र नीति तथा कार्यक्रम लागू हुने विश्वसनीयता, त्यसको आधारहरूको बारेमा प्रस्ट्याउन पनि प्रधानमन्त्रीज्यूको उपस्थिति चाहिँ नि अनिवार्य हुन्छ होइन। अब यो मैले अघि पनि भने तपाईँलाई, किन अर्थमन्त्रीजीले उहाँको प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो त कि त पार्टीले जान्ने कुरा हो कि प्रधानमन्त्री स्वयं उहाँले नै बुझ्ने कुरा हो।
होइन, आज
अभिव्यक्ति दिने होइन भन्ने कुरा
तपाईँले भन्न खोजेको चाहिँ बोलिराख्नु पर्ने सुनिराख्नु पर्ने होइन, काम देखिनु पर्यो भन्ने हो।
मैले भनेको काम देखिनु पर्यो। तर यस्ता औपचारिक कार्यक्रमहरूमा जस्तो संसदमा जवाब दिनुपर्छ प्रधानमन्त्रीज्यूले, त्यो महत्त्वपूर्ण कुरा हो, उहाँले नै दिनुपर्छ। हिजोको कार्यक्रममा नीति तथा कार्यक्रममा बोलिरहँदा उहाँ बाहिरिनु भयो होइन, के कारणले बाहिरिनु भयो होइन, बाहिरिएकोमा आश्चर्य व्यक्त गर्नुभन्दा पनि कारण के थियो, त्यो बाहिर आइदिएको भए अझ राम्रो हुन्थ्यो। मैले भन्न खोजेको त्यो यस्ता औपचारिक कार्यक्रमहरूमा प्रधानमन्त्रीज्यूको प्रत्यक्ष उपस्थितिले अर्थ राख्छ होइन, उपस्थित हुनैपर्छ। अन्य कार्यक्रमहरूमा चाहिँ नि अब चाहिँ बोलेर मात्रै केही काम चाहिँ नि हुनेवाला छैन भन्ने जुन सोचका साथ यदि उहाँ हिँड्नु भएको हो भने त्यो चाहिँ नि सकारात्मक नै हो जस्तो लाग्छ मलाई।
होइन, यो अहिले जुन तपाईँले झट्ट चाहिँ संसदको बैठकलाई भङ्ग गरेर त्यो महत्त्वपूर्ण औपचारिक कार्यक्रमलाई भङ्ग गरेर निस्किँदाखेरि चाहिँ बङ्क भन्छ भनौँ न त्यसलाई होइन, कलेजलाई बङ्क गरे जस्तो बङ्क गरेर निस्किँदै गर्दाखेरि तपाईँलाई झट्ट हेर्दाखेरि चाहिँ यो गलतै गर्नुभयो भन्ने मनस्थिति बन्यो कि विचार बनाउनु भयो कि कारण के थियो भन्ने कुरा?
होइन, कार्यक्रममा नफर्किने गरेर अब यो मैले कार्यक्रम नीति तथा कार्यक्रम मैले सम्माननीय समक्ष प्रस्तुत गरिहालेँ, प्रक्रिया पुगिगयो होइन। अब उहाँले चाहिँ नि त्यो चाहिँ पढ्नुहुन्छ, संसदलाई जानकारी गराउनुहुन्छ, मेरो यहाँ के काम छ भनेर हिँड्नु भएको हो भने त्यो ठिक भएन, त्यो ठिक भएन नि। किनभने प्रधानमन्त्री त हुनैपर्छ, उहाँकै कार्यक्रम हो, फेरि उहाँकै कार्यक्रम राष्ट्रपतिज्यूले वाचन गर्दै हुनुहुन्छ। भोलि केही पढ्दा पढ्दै केही कुरामा कन्फ्युज भएर त्यो पनि त हुन सक्छ नि त, बिचमा प्रश्नोत्तरै गर्नुहुन्न भन्ने त छैन होला नि त। सोधिदिनु भएको भए केही कुरा प्रधानमन्त्रीज्यूलाई होइन, सोधिदिनु भएको भए उहाँको अनुपस्थिति हुँदा त्यो माहौल पनि अलि राम्रो त देखिन्थेन।
देखिन्थेन।
त्यो हुनै पर्ने अवस्था हो। तर बिचमा अब उहाँको राजनीतिक सल्लाहकारको कुरा बाहिर आयो नि, एकछिनको लागि भए पनि स्वास्थ्य समस्या भन्ने कुरा भयो, स्वास्थ्य त ठुलै कुरा हो। रियल कुरो चाहिँ नि अब अझै सरकारको विश्वसनीय माध्यमबाट आयो भने अझ राम्रो हुन्छ।
अब सांसदहरूले संसदमा जुन किसिमको जनताको प्रतिनिधित्व गरेर गएकाहरूले कस्तो किसिमको क्रियाकलाप र बोलीचाली र मागहरू सम्बोधन गर्दै हुनुहुन्छ, तपाईँलाई के लाग्छ? बिर्सिनु भयो कि होइन कि ती नेता अहिले यी नेताहरूको के छ भन्दाखेरि अब अहिलेको बडी बिल्डर्स हुन्छ नि, समानुपातिक सांसद बडी बिल्डर्स, उहाँले चाहिँ बालेन शाहको आलोचना गर्ने काम बन्द गर्नुहोस् भन्नुहुन्छ।
कुन त्यो के अरे
रोजिना श्रेष्ठ कि के हुनुहुन्छ नि,
महिला ए बालेन प्राइम
रोशनी श्रेष्ठ
मिनिस्टरको आलोचना गर्ने काम बन्द गर्नुहोस्।
गर्न बन्द गरिदिनुहोस्, यो जनताको माग हो यो।
होइन, जनताले त प्रधानमन्त्रीलाई सुन्न चाहिरहेछन् कि जनताले चुनेका प्रतिनिधिहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा हुन्छ नि, प्रधानमन्त्रीको उपस्थिति हुने बित्तिकै कार्यक्रम गरिमामय हुन्छ कि, हो कि होइन? होइन, गरिमामय हुन्छ, उहाँबाट आउने अभिव्यक्ति अझ महत्त्वपूर्ण हुन्छ होइन। जस्तो सुन्नु न, कूटनीतिको क्षेत्रमा होइन प्रेमजी, कूटनीतिको क्षेत्रमा परराष्ट्र मन्त्रीले बोल्ने कुरो कृषि मन्त्रीले बोलिदियो भने त्यो ठिक हुन्छ, सही कुरा होला, तर मुख त गलत भयो नि त।
सान्दर्भिक हुँदैन,
त्यसले यस फरक भयो के, गलत होइन, फरक भयो।
व्यक्ति गलत भयो, फरक फरक भयो भनौँ न, गलत भन्दा।
बोलेको कुरो त ठिक होला, तर त्यो कुरो कूटनीतिको कुरा परराष्ट्र मन्त्रीकै मुखबाट चाहिँ बाहिर आयो भने ठिक हो नि त। त्यसले गर्दा प्रधानमन्त्रीज्यूले बोल्ने कुरा अरूले बोलेर चाहिँ हुँदैन होइन। प्रधानमन्त्रीसँग चाहिँ नि ठोक्किने प्रश्नहरू पनि होलान् होइन, उहाँले आफ्नो हिसाबले दिनुहोला होइन, किनभने निर्णय क्षमतामा के अरे निर्णय गर्ने चाहिँ नि उहाँ त प्रमुख व्यक्ति हो होइन, मुलुकको चाहिँ नि दीर्घकालीन महत्त्व पुग्ने कुराहरूमा निर्णय गर्ने त प्रधानमन्त्री हो होइन। त्यसले गर्दा बोल्दाखेरि संसदले कुरा राख्लान् होइन, प्रधानमन्त्रीको मुखबाट त्यस्ता कुराहरू सम्बोधन हुन सक्यो भने the best हुन्छ।
निकै नै खुबै प्रशंसा गर्ने पात्रमा अहिलेका सांसद जितेर आउनुभयो महावीर पुनको तपाईँलाई हरेक क्रियाकलाप मनपर्छ, सादगी जीवनशैली तपाईँले बहुत तारिफ गर्नुहुन्छ होइन, र तपाईँलाई मनपर्ने हर्क साम्पाङ।
हजुर हजुर।
तर हर्क साम्पाङले पछिल्लो समय चाहिँ सुकुम्बासीहरूलाई उचालेर सडकमा उतारेर टायर बाल्न लगाएर भनौँ न विद्रोह गर्न लगाएर चाहिँ सरकारसँग लड्ने आन्दोलन गर्ने, त्यो पनि लाखौँको सङ्ख्यामा चेतावनी दिनुभएको छ कि उहाँले चाहिँ। अहिले टायर बाल्ने प्रसङ्ग चाहिँ मैले विभिन्न तराईका जिल्लाहरूमा सुरु भइसक्यो, हाताहाती भइसक्यो।
हर्क साम्पाङको पछिल्लो गतिविधिसँग मेरो सहमति छैन, छँदै छैन।
छैन,
1.5 महिनामा कसैले माग्छ? 1.5 महिना पनि होइन, उहाँले त माग्न थाल्नुभएको 1 महिना नपुग्दै हो, कसैले माग्छ राजीनामा?
एक महिना नपुग्दै हो, नपुग्दै भइसक्यो।
सुकुम्बासी बस्ती व्यवस्थापन गर्नुपर्छ राम्रोसँग हो, त्यसमा दुई मतै छैन। जनतालाई यो अवस्थामा प्री मनसुनमा होइन घर घाटको चाहिँ अवस्थामा राख्न हुन्न, पहिला व्यवस्थापन गरेर यसलाई नियमित गर्नुपर्छ, के ऊ गर्नुपर्छ होइन, मिलाउनुपर्छ।
घाटको
त्यो काममा चाहिँ नि सरकारले पहिलो दृष्टिमा ध्यान पुर्याउन सकेन होइन, उनीहरूलाई घरबार के अरे घरबाट हटायो होइन, सरकारी जग्गा जुन अतिक्रमण गरेर बसेको थियो नि, काम त राम्रो हो नि, काम त सरकारले गरेको राम्रो हो नि, त्यसमा दुई मतै छैन नि। विपक्षीले जेसुकै आरोप लगाओस् उहाँलाई, तपाईँ सरकारी भूमि तपाईँको घर जग्गा अलिकति पनि कसैले मिच्यो भने तपाईँ मन पराउनुहुन्छ होइन, ऊ मुद्दा लड्नुहुन्छ तपाईँले, सरकारले चाहिँ नि हटाउँछ, त्यो त त्यही हो नि।
भन्नुहोस्, मुद्दा लड्छु म, कोर्ट जान्छु,
हेर्नु भूमाफियाले हेर्नुहोस् त, यहाँ त के भन्छ भने अर्बौँ खाए, 3 दशकदेखि अर्बौँ रुपियाँ उनीहरूले घर भाडाको उसमा भू माफियाहरूले खाए, सरकारी सम्पत्ति हेर्नुहोस् है दुरुपयोग गरेर हो खाए हो, तिनलाई त हो हुँदो रहेछ, तिनलाई त केही फरक पर्दैन होइन।
सरकारको सम्पत्ति हो त्यो सबै। भाडामा लगाएको कुरा फरक छ, किनबेच हुन्थ्यो त्यहाँ फरक छ, त्यहाँ मेयर पनि हुँदो रहेछ त्यहाँ त्यो बस्तीको।
तिनको 10 ठाउँमा भएको सम्पत्ति एक आना पनि नराखिकन सरकारले लिए पनि तिनलाई त केही पनि छैन। उनीहरू हाँसी हाँसेर लेबियस लाइफ बिताउन सक्छन्, उनीहरूलाई केही गाह्रो छैन। गाह्रो त सुकुम्बासीलाई हो नि त। तर पनि जेसुकै हो, जसले जेसुकै कमेन्ट गरे पनि सरकारले एटलिस्ट हटाउने बित्तिकै उनीहरूलाई घाँस होइन बाँसको सुविधा त चाहिँ नि दिएको छ अहिले। अब यो चाहिँ नि अस्थायी हो, यसलाई चाहिँ नि स्थायित्व सरकारले दिनुपर्छ, त्यसमा दुई मतै छैन होइन। त्यो कारणले त्यही भएर मैले भन्छु नि हर्कजीको अहिलेको चाहिँ नि सुकुम्बासीलाई हटाएकै कारणले गर्दा एक महिना नपुग्दै राजीनामा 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 जुन भन्नुभएको छ, सुकुम्बासी त एकातिर पीडामै छन्, अब सडकमा एकत्रित गराएर थप पीडा दिने हो र उहाँहरूलाई। त्यसले गर्दा उहाँको पछिल्लो गतिविधिसँग चाहिँ नि मलाई मन परेको छैन,
मात्रै यस्तो नेता हुनुहुन्छ नेपाली राजनीतिको इतिहासमा जसले एक ठाउँमा चुनाव उठेपछि जित्नुहुन्छ, त्यहाँ फर्केर अर्कोचोटि लड्नुहुन्न, नयाँ ठाउँ जानुहुन्छ, त्यहाँ पनि जित्दिनुहुन्छ।
जानुहुन्न।
निकै चतुर खेलाडी। अब मलाई बताउनुहोस् कि यो रुकुम पूर्वपछि उहाँको टार्गेट कहाँ होला? यसो कुरा गरौँ न, मन्थन गन्थन जस्तो।
यो त होइन। अब आउने चुनाव त उहाँ लड्नु होला कि नलड्नु होला, उहाँले त्यसमै प्रश्न छ।
ए त्यसमै प्रश्न छ।
अब त उहाँहरू राजनीतिमा, उहाँहरूको सक्रिय राजनीति मलाई लाग्छ त्यसमा विराम लाग्छ जस्तो लाग्छ मलाई। अब उहाँहरूलाई नै फेरि नेपालको राजनीतिमा होइन सक्रिय भूमिकामा नेपाली जनताले हेर्न चाहँदैनन्। उहाँलाई अब अभिभावकको भूमिकामा, उहाँलाई मात्र मैले भने होइन, उहाँकै चाहिँ नि त्यो लेभलका नेताजीहरूलाई अब अभिभावकको रूपमा मात्र हेर्न चाहन्छन् जस्तो मलाई लाग्छ। किनभने अब सबै पार्टीमा काङ्ग्रेसले त विद्रोह गरिसक्यो होइन, अहिले 15औं महाधिवेशन चाहिँ नि हुन गइरहेछ होइन, त्यो पनि समानान्तर गुट भेला सम्मेलन हुँदैछ। यो महाधिवेशनलाई चाहिँ नि नियमित महाधिवेशन नबनाउने, एकता महाधिवेशन बनाउने भनेर उहाँहरू लाग्नु भएको छ। त्यही पनि विभिन्न गुट उपगुट चाहिँ नि बनिरहेछन् होइन। हेर्दै जाउँ, गगनजीले त विद्रोह गरिसक्नुभयो, लेफ्टमा पनि अब केपी शर्मा ओलीज्यूको विरुद्धमा निकै माहौल खडा भइरहेछ। अब के हुन्छ त्यो पार्टीको भविष्य, नेताको भनौँ न, पार्टीको भविष्य त पार्टी त रहि नै रहन्छ नि होइन, त्यत्रो सङ्गठन भएको पार्टी हो। अब नेताहरूको भविष्य अब कार्यकर्ताहरूले पदाधिकारीहरूले कसरी निर्धारण गर्छन् त्यो पनि हेर्न बाँकी नै छ। तर अब आउने निर्वाचनमा उहाँहरूको सक्रिय भूमिका चाहिँ नि होला जस्तो मलाई लाग्दैन र सक्रिय भूमिकामा आउन खोज्नुभयो भने अबको दिनमा चाहिँ नि जनताले पनि उहाँहरूलाई हिजोको स्थानमा राख्दैनन् जस्तो मलाई लाग्छ।